आजको यस प्रस्तुतिमा स्वागत छ। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जसले लामो समयदेखि धेरैको ध्यान तानेको छ, नेपालको बारा जिल्लामा अवस्थित गढीमाई मन्दिर। यहाँ गहिरो विश्वास, पुराना किंवदन्ती र एउटा अनौठो रहस्यमय वातावरण एकै ठाउँमा मिसिएको पाइन्छ। विश्वभरि थुप्रै धार्मिक स्थलहरू छन्, तर बरियारपुरको यो मन्दिर र यससँग जोडिएका कथाहरू साँच्चै नै अद्वितीय छन्। आखिर यो विशाल धार्मिक भेलाको पछाडि लुकेको इतिहास र रहस्य के हो त? आउनुहोस्, यसलाई सँगै खोतल्ने प्रयास गरौँ।
अङ्क 5 सुन्दा एउटा सामान्य अङ्क मात्र लाग्छ नि, होइन? तर गढीमाईको सन्दर्भमा यो एउटा विशाल चक्र हो। हरेक 5 वर्षमा बाराको बरियारपुरमा लाखौं भक्तजनहरूको यस्तो घुइँचो लाग्छ जसको आकार विश्वास गर्नै गाह्रो पर्ने खालको हुन्छ। नेपाल र भारतका कुना कुनाबाट मानिसहरूको यो अविश्वसनीय सागर हरेक 5 वर्षमा ठ्याक्कै यही एउटा केन्द्रबिन्दुमा आएर ठोकिन्छ। यो कुनै सामान्य वार्षिक मेला पक्कै होइन, यो त यस्तो महाकुम्भ हो जसको प्रतीक्षा लाखौं मानिसले 5 वर्षसम्म गरिरहेका हुन्छन्। अब तपाईको मनमा पनि एउटा प्रश्न उठ्यो होला, आखिर त्यो कुन शक्ति हो जसले यति धेरै मानिसहरूलाई बरियारपुरसम्म तान्छ? यो कुरा बुझ्नको लागि हामीले मानिसहरूको अगाध विश्वास, मनभित्रको डर र शताब्दीौंदेखि चलिआएको किंवदन्तीको शक्तिशाली मिश्रणलाई बुझ्नुपर्ने हुन्छ। यो केवल एउटा साधारण धार्मिक यात्रा मात्र होइन, यो त मानव मनोविज्ञान, आध्यात्मिक त्रास र आशाहरूको एकदमै गहिरो सङ्गम हो। अब हाम्रो पहिलो खण्डतर्फ लागौं, जसको शीर्षक छ जेलभित्रको एउटा सपना। इतिहासतर्फ फर्केर हेर्दा करिब 250 वर्ष अघि यो परम्परा सुरु भएको मानिन्छ। अचम्मको कुरा त के छ भने यति विशाल मेलाको सुरुवात एउटा अध्यारो जेलको कोठाबाट भएको थियो। तत्कालीन जमिनदार भगवान चौधरी जब जेलमा बन्दी थिए, उनले एउटा अनौठो सपना देखे। भनिन्छ त्यो सपनामा देवी स्वयं प्रकट भएर उनलाई वाचा गर्नुभयो, यदि पूजा र बलि चढाएमा उनी जेलमुक्त हुनेछन्। नभन्दै उनी रिहा भए। त्यही एउटा व्यक्तिगत भाकल वा वाचा आज आएर यति ठूलो परम्परामा परिणत भएको छ।
यो कथा कसरी अगाडि बढ्यो भन्ने कुरा हाम्रो दोस्रो खण्डमा हेरौँ, ध्यान र तान्त्रिक परम्पराहरू।
यो सबै प्रक्रिया बुझ्नको लागि गढीमाई देवी वास्तवमा को हुनुहुन्छ भनेर जान्न जरुरी छ। समय बित्दै जाँदा भगवान चौधरीको त्यो सपना केवल साधारण पूजामा मात्र सीमित रहेन। यसले तराई क्षेत्रका गहिरो तान्त्रिक अभ्यासहरूसँग आफूलाई जोड्यो। भक्तजनहरू गढीमाईलाई ईश्वरीय माताको एकदमै शक्तिशाली रूप मान्छन्, यस्तो रूप जसले रक्षा गर्छिन्, समृद्धि दिन्छिन् र मनोकामना पूरा गर्छिन्। यही प्राचीन तान्त्रिक परम्परासँग जोडिएको हुनाले नै यहाँको पूजा विधि अन्य मन्दिरहरूभन्दा निकै फरक र रहस्यमय लाग्छ।
यहाँ मानिसहरू त्यसै ओइरिने त पक्कै होइनन्, उनीहरू विशेष आशीर्वाद खोज्दै आउँछन्। कोही स्वास्थ्यको खोजीमा, कोही धन र समृद्धिको आशमा, कोही सन्तान प्राप्तिको कामना गर्दै त कोही दुष्टात्माहरूबाट सुरक्षा माग्दै यहाँ आइपुग्छन्। साँचो मनले पुकारे चमत्कार हुन्छ भन्ने गहिरो जनविश्वास यहाँ छ। तर यसको अर्को पाटो पनि छ। यदि देवीलाई गरिएको भाकल पूरा गरिएन भने ठूलो अनिष्ट हुन्छ भन्ने डरले पनि धेरैलाई यहाँ तान्ने काम गर्छ।
दिनको समयमा देखिने भीडभाड त छँदैछ, तर रात परेपछि माहौल पुरै बदलिन्छ। साँच्चै भन्नुपर्दा वातावरण अलि रहस्यमय नै हुन्छ। रात्रिकालीन अनुष्ठानहरूमा बज्ने तीव्र आवाजका ढोल, निरन्तरको मन्त्रोच्चारण र तान्त्रिक अभ्यासहरूले त्यहाँको माहौललाई निकै गम्भीर बनाउँछ। यसै समयमा स्थानीय मानिसहरू ध्यानमग्न हुने वा अचेत अवस्थामा पुगेर अनौठो आध्यात्मिक अनुभूति गर्ने कुराहरू पनि प्रशस्तै सुनिन्छन्। अब हामी तेस्रो खण्डमा आइपुगेका छौं, जुन निकै चर्चित र संवेदनशील विषय पनि हो, बलिको विवाद।
गढीमाई मन्दिरलाई अन्तर्राष्ट्रिय स्तरमै चिनाउने र सँगसँगै अत्यधिक बहसको विषय बनाउने मुख्य कुरा भनेको यहाँ दिइने बलिको विशाल मात्रा हो। ऐतिहासिक रूपमा हेर्ने हो भने हरेक 5 वर्षमा यहाँ हजारौं रागा, बोका, परेवा र अन्य जनावरहरू देवीलाई चढाइन्छन्। बलि दिइने जनावरहरूको यो अकल्पनीय संख्याले नै यो मेलालाई एउटा छुट्टै पहिचान दिएको छ।
यो विषयमा आजको समाजमा दुईवटा बिल्कुलै फरक दृष्टिकोणहरू आम्ने सामने हुन्छन्। एकातिर भक्तजनहरू छन् जसका लागि यो शताब्दीौंदेखि चलिआएको आफ्नो मनोकामना पूरा गर्न देवीलाई खुसी पार्ने एउटा पवित्र धार्मिक परम्परा हो। अर्कोतिर पशु अधिकारवादी समूहहरू छन् जसले यति ठूलो मात्रामा जनावरको हत्या नैतिक रूपमा अनुचित भएको भन्दै यसको कडा विरोध गर्दै आएका छन्। यी दुई विचारहरू बीचको टकराउ नै आधुनिक बहसको मुख्य केन्द्रबिन्दु हो।
यही तीव्र बहसको बीचमा पछिल्ला केही वर्षहरूमा परिवर्तनका प्रयासहरू पनि भइरहेका छन्। सम्बन्धित अधिकारीहरू र मन्दिर व्यवस्थापन समितिहरूले बिस्तारै बलिको संख्या घटाउने र भक्तजनहरूलाई जीवित जनावरको सट्टा प्रतीकात्मक भेटीहरू चढाउन प्रोत्साहित गर्ने काम गरिरहेका छन्। शताब्दीौं पुरानो परम्परामा देखिएको यो एउटा निकै ठूलो र चाखलाग्दो परिवर्तन हो।
हाम्रो अन्तिम खण्डमा हामी यो हेर्नेछौँ कि यति धेरै विवादका बावजुद पनि लाखौं मानिसहरू अझै किन आउँछन् त?
अन्तर्राष्ट्रिय विवाद र परिवर्तनका प्रयासहरूका बावजुद पनि मेलामा आउनेहरूको संख्यामा कुनै कमी आएको छैन, किनभने यो मेला मुख्य रूपमा चारवटा बलिया आधारहरूमा टिकेको छ। पहिलो, देवीप्रतिको गहिरो विश्वास। दोस्रो, पुस्ता दर पुस्ता चल्दै आएको सांस्कृतिक परम्परा। तेस्रो, भाकल पूरा नगर्दा अनिष्ट हुन्छ भन्ने डर र सम्मान। र चौथो, प्रार्थनापछि साँच्चै चमत्कारहरू हुन्छन् भन्ने व्यक्तिगत आशाहरू। यी चार कुराहरूको सम्मिश्रण यति शक्तिशाली छ कि जस्तोसुकै बहस भए पनि भक्तजनहरू बरियारपुर पुग्न छोड्दैनन्।
यो सबै विश्लेषण गरिसकेपछि अन्त्यमा एउटा गम्भीर प्रश्न उठ्छ। आस्था, डर, भक्ति र किंवदन्तीहरूको यो ऐतिहासिक मेला भविष्यतर्फ अघि बढिरहँदा आउँदा वर्षहरूमा यी प्राचीन परम्पराहरूले आधुनिक नैतिक बहसहरूसँग कसरी सन्तुलन कायम गर्लान्? के समयसँगै यी परम्पराहरू पूर्ण रूपमा बदलिनेछन् वा यस्तै रहिरहनेछन्? यो यस्तो प्रश्न हो जसको उत्तर हामीले भविष्यमै देख्न पाउनेछौँ। आजको यस प्रस्तुतिमा हामीसँग जोडिनु भएकोमा धेरै धेरै धन्यवाद।